भुपेन्द्रले अर्को विवाह गरेर मौजमस्ती गरेर बस्छु भन्ने सपना सबै चकनाचुर भएको छ र आफ्नै दाइ भाउजूले भुपेन्द्रलाई घरबाट निकालिदिएका छन्। हो दर्शकवृन्द, जबकि भुपेन्द्रले भुन्टीलाई बारम्बार धेरै दुःख दिएको थिए र बारम्बार झुटो आरोप लगाएर भुन्टीलाई घरबाट निकालेको थिए र भुपेन्द्रको दाइले कर गरेर भुपेन्द्रलाई भुन्टीको घरसम्म पुर्याएको थिए र त्यहाँ गएर माफी मागेर भाइले बुहारीलाई लिएर आउँछ अर्थात् भुन्टीलाई लिएर आउँछ भनेर सोचेको थिए। तर त्यो सबै कुराहरू नभइसकेपछि भुपेन्द्रले उल्टै धन सम्पत्तिको घमण्ड गरेर भुन्टीलाई डिभोर्स दिन्छु भनेर त्यहाँबाट हिँडिसकेपछि भुपेन्द्रको दाइले अब भुपेन्द्रलाई एक टुक्रा सम्पत्ति पनि नदिने र घरबाट निकाल्ने निदो गरेका छन् र सरासर वकिल कहाँ पुगेका छन्। जब वकिल कहाँ पुगिसकेपछि भुपेन्द्रको दाइले भुपेन्द्रलाई अब सबै आफ्नो भएको घर जग्गा सबै आफ्नो नाममा गराएर, बिजनेस गाडीहरू आफ्नो नाममा गराएर भुपेन्द्रलाई घरबाट निकाल्ने सोच गराएर घर गए पुगेका छन्। उता भने घर पुगे लगत्तै भीमले सोधेको थिए, भाउजूलाई किन लिएर आउनु भएन दाइ भनेर भन्ने बेलामा तेरो भाउजूले अब नआउने भई र अब डिभोर्स दिन्छु भनेर भनेको छे, जो तैँले भनेको थिइस् त्योभन्दा फरक भयो र त्यसले अब केही चाहिँदैन मलाई, तेरो सम्पत्तिमा म कुनै दाबी गर्दैन भनेर भनेको छे। त्यसले गर्दाखेरि अब म ढुक्क साथ उसलाई डिभोर्स दिन सक्छु र आज म एउटा कागज बनाउँछु र अब दुईवटा कागज बनाएर तुरुन्तै छिटोभन्दा छिटो डिभोर्स दिनुपर्छ उसलाई भनेर भनेको हुन्छ। त्यसै बेलामा भीमले पनि भनेको हुन्छन्, भाउजू कति महान हुनुहुन्छ है दाइ, तपाईँलाई कति धेरै माया गर्नुहुन्छ, तब पनि तपाईँले यस्तो किन गर्नुभएको र पहिला त्यति धेरै माया गर्नुहुन्थ्यो, पहिला त्यही मान्छेलाई कति माया गर्नुहुन्थ्यो र अहिले त्यही मान्छेलाई तपाईँले यति धेरै घृणा गर्नुहुन्छ, माया किन यस्तो हुन्छ दाइ? र तपाईँले गरेको माया, पहिलाको माया र अहिलेको मायामा किन यति फरक? र तपाईँ कति स्वार्थी हुनुहुन्छ, तपाईँलाई भुन्टी भाउजूको पाप लाग्छ, यति सिधा भाउजूलाई तपाईँले यति धेरै दुःख दिनुभएको छ भनेर भन्ने बेलामा एक्कासी उताबाट भुपेन्द्रको दाइ आइपुगेका हुन्छन् र भनेको हुन्छन्, अब केही गर्नु पर्दैन, वकिल म आफै लिएर आएको छु भन्ने बेलामा भुपेन्द्र धेरै खुसी भएका थिए। तर वकिल भने भुपेन्द्रले कस्तो खाले वकिल हो भनेर नबुझिकन खुसी भएका थिए। हो दर्शकवृन्द, जब भुपेन्द्रको दाइले सबै सम्पत्ति मेरो नाममा गरिदिनुको लागि तैँले यहाँ साइन गर, त्यही भएर मैले वकिल लिएर आएछु भनेर भनिसकेपछि भुपेन्द्र भने छाँबाट खस्ता भएका हुन्छन्। र त्यसै साथसाथै भुपेन्द्रको भाउजू पनि आएर भनेका हुन्छन्, तपाईँले 24 घन्टाभित्रमा भएको सम्पत्ति सबै मेरो नाममा गरिदिनु भयो भने गरिदिनु भयो, होइन भनेपछि तपाईँलाई म जेल हाल्छु र तपाईँले ठगी गरेको आरोपमा तपाईँलाई जेल हाल्छु भनेर भनिसकेपछि यत्तिकैमा यो भाग सकिएको हुन्छ। भुपेन्द्रले आँखाभरि आँसु लिएर रोएका हुन्छन्।